हेर्ने नजर कति खराब छ। यहाँ हाई हाई गरेर मिठो बोले भयो, तर यहाँ जसले काम गर्छ उसलाई अपमान गरिन्छ। हेर्नुहोस् त, महाबिर पुन यदि चटक्क कोट प्यान्ट लाएर हिँड्ने, चस्मा ढल्काएर हिँड्ने र महँगो गाडीमा हिँड्ने थिए भने उहाँलाई नै ताली पड्काउँथे। तर उहाँ एउटा साधारण जीवनशैलीमा हिँड्नुहुन्छ, साधारण जीवनशैलीमा खानुहुन्छ, बस्नुहुन्छ, कुरा गर्नुहुन्छ अनि काम गर्नुहुन्छ। उहाँलाई खिल्ली उडाउँछन्।
यो देशमा
देशमा महाबिर पुन जस्ता व्यक्तिहरूको कयौँ पटक जन्म हुनुपर्छ र महाबिर पुन जस्ता अरू पनि जन्मिनु।
नेपालकै
आविष्कार केन्द्रका अध्यक्ष जो नेपाली वैज्ञानिक महाबिर पुनज्यूलाई जति पटक हामीले सम्मान गरे पनि कमी हुने गर्दछ, किनकि उहाँ एउटा साधारण जीवनशैलीमा जिउने गर्नुहुन्छ र उहाँले यस्ता महान महान कामहरू गरिराख्नु भएको छ। तर यही महान कामलाई कतिपय व्यक्तिहरूले खिल्ली उडाएको पनि देखिन्छ। उहाँले हरेक पटक यस्तो कामहरू गरिराख्नु भएको छ जो हेर्दा साधारण लाग्छ। उहाँले गर्नुभएका कामहरू हाम्रो जनजीवनमा हरपल चाहिराख्ने कामहरू गरिराख्नु भएको छ। तपाईँहरूलाई थाहा छ नि होइन, केही समय अगाडि उहाँले दाँत कोट्याउने सिन्का बनाउने एउटा आविष्कार गर्नुभएको थियो। त्यसमा पनि चर्चा परिचर्चा साथै खिल्ली उडाउनेहरूको पनि कमी देखिएन। साथसाथै उहाँले आफ्नो जीवन कथा लेखेर किताब बेचेर उहाँले वीरगन्जको कृषि औजार उद्योगलाई, कारखानालाई पनि सञ्चालन गर्दै हुनुहुन्छ। त्यसको लगत्तै फेरि पनि अर्को महान काम गर्नुभएको छ, जो सालको पातबाट टपरी गाँस्ने, जो सालभन्दा कति ठाउँमा चिन्नुहुन्छ, कति ठाउँमा चिनिँदैन र कति ठाउँमा सखुवा भनेर पनि चिन्छ। हाम्रोतिर चाहिँ सखुवा पनि भनिन्छ र साल पनि भनिन्छ। त्यसको चाहिँ पातको टपरी गाँस्ने उहाँले एउटा आविष्कार गर्नुभएको छ। यसको लागि म सम्मान गर्दछु। तर यही कामलाई पनि नबुझ्ने केही व्यक्तिहरूले खिल्ली उडाइरहेको छन्। आखिर यस्तो नाथे काम के हो, यो के को लागि काम हो र किन यस्तो काम गरिरहेको, यो कामै छैन यसको, यो त पैसा उठाएर खाने काम गर्छ भन्ने खालका आरोप प्रत्यारोपहरू पनि लगाइरहेको देखिन्छ। मित्रहरू, हामीले बुझ्न के जरुरी छ थाहा छ? हामीले के बुझ्न जरुरी छ भने एक स्वतन्त्र व्यक्तिले, राज्यले, सरकारले गर्न नसकेका कामहरू उहाँले गरिराख्नु भएको छ भने उहाँलाई सबैभन्दा पहिला त त्यसमा हामीले सम्मान गर्न जरुरी छ। र अर्को कुरा थाहा छ, सिन्काको विषयमा, दाँत कोट्याउने सिन्काको विषयमा अहिले हरेक बजार बजार, गाउँ गाउँमा चाहिँ विदेशबाट आएको सिन्का प्रयोग गर्ने गरिन्छ। अनि त्यसको रोकावट गर्नुलाई उहाँले जब सिन्का बनाउने आविष्कार बनाउँदै गर्दाखेरि किन हामीले खिल्ली उडाउने? हामी विकासका कुराहरू गरिरहेका हुन्छौँ अनि नेतालाई मात्रै गाली गरिरहेका हुन्छौँ। कुनै व्यक्तिले यसरी गर्दैछ भने उहाँलाई हामीले सम्मान साथ सपोर्ट गर्न जरुरी छ कि छैन? पक्कै पनि जरुरी छ र सम्मान गर्नुपर्छ र साथ सपोर्ट पनि गर्नुपर्छ। हेर्नुहोस् त, तपाईँलाई थाहा छ नि, वीरगन्जको कृषि औजार कारखाना यतिका सालसम्म बन्द भइरहेको छ, तर महाबिर पुनको त्यो महान कामले आज त्यो पनि सञ्चालनमा आइरहेको छ। साथै अब टपराको कुरा गर्ने हो भने त हामीले साँच्चै नै यो एकदमै महत्त्वपूर्ण छ। यो टपरा जुन सालको पातको टपरा छ नि, हामीले अहिले त्यो सालको पातको टपरा त मर्दा जन्मिँदा हरेक चाहिँ काम कार्य पूजाहरूमा, हरेक चाहिँ कार्यक्रमहरूमा चाहिँ प्रयोग गरिने एउटा यस्तो महत्त्वपूर्ण पात हो कि जसलाई आज टपरी गाँस्ने एउटा आविष्कार गर्नुभएको छ। यसको लागि त फेरि पनि म सम्मान गर्छु, किनभने हामीले हरेक चाहिँ पूजाहरूमा पनि त्यही पात प्रयोग गर्छौँ। हामीले हरेक मर्दा पर्दा जे हुँदा पनि हामीले कार्यक्रमहरू गर्न पर्यो भने पनि त्यही पातबाट हामीले प्रयोग गर्छौँ। अब हेर्नुहोस् है, बजारमा हामीले प्लास्टिकका दुनाहरू, प्लास्टिकका टपराहरू, प्लास्टिकका थालहरू हामी किन्न थालेको छौँ। त्यो पनि हाम्रो नेपालमा उत्पादन भएको होइन, विदेशबाट आयात हुन्छ। अनि हाम्रो देशमै भएका यस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ एउटा साधारण तरिकाले बनाइन्छ र आफ्नै ठाउँमा आफैले प्रशोधन गर्न सकिन्छ भने त त्यो पात, त्यो प्लास्टिकको थालहरू, प्लास्टिकको दुना टपराहरू त किन्न त पर्दैन नि। भनिसकेपछि हामीले के बुझ्न जरुरी छ भने उहाँले यो काम गर्दै गर्दाखेरि उहाँ एक्लैले चलाउने त होइन नि त, त्यहाँ त अरूले रोजगारी पनि पाइरहेका छन्। अब पात टिप्नेलाई पनि रोजगारी मिल्यो, त्यहाँ काम गर्नेलाई पनि रोजगारी मिल्यो, अनि विदेश पठाउने पैसा पनि आफ्नै देशमा रह्यो। यति महान काम गर्नुभएको छ। तपाईँहरूलाई जसले चाहिँ महाबिर पुनको अहिले खिल्ली उडाइराख्नु भएको छ, यस्तो पनि काम हो र, यो पनि आविष्कार हो र, यो पनि काम हो र भनेर जब प्रश्नहरू तेर्सिराख्नु भएको छ तपाईँहरूले अनि विरोध गरिराख्नु भएको छ अथवा चाहिँ तपाईँहरूले खिल्ली उडाइराख्नु भएको छ, महोदय, यत्तिका काम गर्ने मान्छेहरूलाई पनि हामीले सम्मान नगर्ने, हामीले चाहिँ उल्टै खिल्ली उडाउने भने चाहिएको चाहिँ के?
अनि कस्तो खालको व्यक्ति चाहिएको हो, के गर्ने व्यक्ति चाहिँ चाहिएको हो? यस्तै मसिना मसिना कल कारखानाहरू खोल्दै जाने, उद्योगहरू खोल्दै जाने भने एकले अर्को, अर्कोले अर्को गर्दै खोल्दै जाने भने हरेक नेपाली नागरिकले त्यहाँनिर रोजगारी पनि पाउँदै जान्छ अनि हरेकले सिक्दै पनि जान्छ। यसैबाट त हो नि, एकैचोटि ठुलो एकैचोटि त आकाशै फोरेर चाहिँ विकास त हुने होइन। त्यसैले गर्दाखेरि महाबिर पुन दाजुले, महाबिर पुनज्यूले जति पनि काम गर्नुभएको छ उहाँको कामप्रति उच्च सम्मान छ होइन। हामीले जब राम्रो काम गर्ने मान्छेलाई पनि सम्मान गर्न सक्दैनौँ भने त्योभन्दा दुर्भाग्य अरू केही पनि हुने छैन। त्यसैले गर्दाखेरि दर्शकबिनहरू, राम्रोलाई हामीले राम्रो भनौँ होइन। कसैले चाहिँ लुटतन्त्र मचाइरहेको छ, त्यति भ्रष्ट गरिरहेका छन्, त्यति धेरै धेरै यहाँ चाहिँ नेपालमा चाहिँ भयभरका चाहिँ श्री सम्पत्तिहरू आफ्नो नाममा विदेशी ब्याङ्कहरूमा थन्काइरहेका छन् भने कमसेकम एउटा चाहिँ स्वतन्त्र व्यक्तिले यतिका काम गरिराख्नु भएको छ, स्वतन्त्र व्यक्तिहरूले यति धेरै धेरै काम गरिराख्नु भएको छ भनिसकेपछि हामीले उहाँहरूलाई सम्मान गर्ने कि नगर्ने? हामीले पक्कै सम्मान गर्नुपर्छ। महाबिर पुनज्यू, तपाईँलाई उच्च सम्मान छ। तपाईँको लागि हामी सधैँ साथ समर्थनमा रहन्छौँ, साथ समर्थन गर्नेछौँ, किनकि तपाईँले यति यति राम्रो राम्रो कामहरू गर्नुभएको छ। तर हेर्ने नजर कति खराब छन् हाम्रो नेपाली जनताको, हेर्ने नजर कति खराब छ। यहाँ हाई हाई गरेर मिठो बोले भयो, तर यहाँ जसले काम गर्छ उसलाई अपमान गरिन्छ। हेर्नुहोस् त, महाबिर पुन यदि चटक्क कोट प्यान्ट लाएर हिँड्ने, चस्मा ढल्काएर हिँड्ने र महँगो गाडीमा हिँड्ने थिए भने उहाँलाई नै ताली पड्काउँथे। तर उहाँ एउटा साधारण जीवनशैलीमा हिँड्नुहुन्छ, साधारण जीवनशैलीमा खानुहुन्छ, बस्नुहुन्छ, कुरा गर्नुहुन्छ अनि काम गर्नुहुन्छ। उहाँलाई खिल्ली उडाउँछन्। यस्ता हेर्ने नजर छन्। अनि यस्ता हेर्ने नजरको बिचमा तपाईँ जस्ता जो उद्यमशील, जो इमान्दार व्यक्तिहरूलाई बाँच्न गाह्रो त हुन्छ, तर अबका जनताले पनि नबुझे, अबका युवाहरूले पनि नबुझे, कहिले बुझ्ने? कहिले बुझ्ने युवाहरू? बुझ्नुपर्छ। महाबिर पुनज्यूलाई जसले नराम्रो भन्नुभएको छ, एकचोटि आँखा बन्द गरेर खोलेर हेर्नुहोस्, आँखा बन्द गर्नुहोस्। ती भ्रष्टहरू मिठो बोलेर भ्रष्टाचार ब्रह्म लुट्नेहरू र त्यो वैज्ञानिक भएर पनि एउटा साधारण जीवनशैलीमा, जब एउटा साधारण जीवनशैलीमा हिँड्ने व्यक्ति उनले यतिका काम गरेको छ, एकचोटि आँखा बन्द गरेर यो दुईटा कुरालाई मनन गर्नुहोस्। जब तपाईँले आँखा खोल्नुहुन्छ अनि तपाईँलाई लाग्नेछ, हो महाबिर पुन जस्तो नाम त्यस्तै काम हो। महाबिर पुन साँच्चै नै अरू यी राजनीतिक दलका नेताहरूभन्दा कयौँ गुणा राम्रा छन्, कयौँ गुणा उनीमा क्षमता छ भनेर तपाईँले सोच्नुहुनेछ। तर तपाईँको हेर्ने नजर जति नै तपाईँले चाहिँ नराम्रो दृष्टिले हेर्नुहुन्छ भने तपाईँले कहिल्यै राम्रो देख्नु हुँदैन। त्यसैले गर्दाखेरि म चाहिँ महाबिर पुनज्यूलाई उच्च सम्मान गर्दै आज भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।